सबैजनाले मेरो युट्युब च्यानललाई सब्सक्राइब अनि सबैजनाले सब्सक्राइब गरिदिनु होला भन्दै म हजुरहरूलाई रिक्वेस्ट गर्न चाहन्छु। आज चाहिँ म ड्युटी जाँदैछु है, अनि ड्युटी जाने क्रममा मेरो बुढीसँगबाट आज चाहिँ मैले मोबाइल ल्याएको छु, किनभने बुढी एक्लै रुममा हुन्छ भनेर मैले कहिले मोबाइल ल्याउँदैन थियो, आज चाहिँ ल्याएको छु। हेर्न सक्नुहुन्छ आज चाहिँ इन्डियामा होइन, यहाँतिर चाहिँ बाटो बाटोमै मन्दिर लाग्दो रहेछ, हेर्न सक्नुहुन्छ हजुरहरूले। अनि मेरो भिडियोलाई पनि लाइक कमेन्ट सेयर गरिदिनु होला है भन्छु। म चाहिँ आज ड्युटी जाँदैछु, किनभने ड्युटी जाने बाटो अलि टाढा छ, साइकल छैन मसँग, त्यही कारणले हिँडेर जानुपर्ने यात्रा छ होइन। हेर्न सक्नुहुन्छ मन्डी लागेको छ, चारैतिर मन्डी लागेको छ होइन। म चाहिँ सुनसानमा हिँडिरहेको छु है। यहाँतिर चाहिँ हल्का चोरी ठोकी पनि हुन्छ भन्छ, बेलुका आउन चाहिँ अलिक गाह्रो छ। यति साँझ साँझ हिँड्दा त केही फरक पर्दैन, जब रात पर्छ 10-11 बज्छ नि, अनि त्यतिखेर चाहिँ अलिक गाह्रो हुन्छ। सबै जाँड रक्सी खानेहरू, गाँजा खानेहरू, अलि गजेडीहरू लुट्नलाई बस्दो रहेछ ठाउँ ठाउँमा। यहाँतिर चाहिँ मासु पसल छ है, हेर्न सक्नुहुन्छ। त्यस्तो पुरै भिड लागेको छ मासुको होइन। हल्का अँध्यारो अँध्यारो भएको। मलाई अरूले जस्तो होइन भ्लग बनाउने एडिट गर्न चाहिँ आउँदैन, हल्का फुल्का आफूले जस्तो सक्छ त्यस्तै बनाउने है साथीहरू। अब म चाहिँ यताबाट जानुपर्ने हुन्छ, है। हिजो पानी परेको थियो, यस्तो पानीमा जमेको छ। यहाँ पनि यस्तो बनाउँछ। राति चाहिँ अलि डरलाग्दो हुँदो रहेछ, किनभने एक्लै एक्लै हिँड्नुपर्छ, त्यही कारणले गर्दाखेरि राति चाहिँ म एक्लै हुन्छ है। के गर्नु, दुःख गरेर खानैपर्छ। अब बिहे गरेपछि अब बुढीलाई पाल्नै पर्यो होइन। बिचरा बुढीले बुढोलाई कमाएर ल्याउँछ भनेर आश गरेर बस्छन्। अब हल्का दुःख गरेर कमाउनै पर्यो होइन। अँध्यारो अँध्यारो भइसकेको छ। म चाहिँ अब 8:30 बजी ड्युटी छिर्नुपर्छ। अहिले चाहिँ यहाँको 7:45 भएको छ इन्डियाको।
कारहरू पार्किङ गर्दो रहेछ। अब चाहिँ म मेन रोडमा आइपुगेको छैन, 2 मिनट हिँडेपछि मेन रोडमा पुगिन्छ। मेन रोडमा पुगिन्छ अब 2 मिनटको बाटो छ मेन रोड पुग्नलाई चाहिँ होइन। चाहिँ अलि गल्लीको बाटो चाहिँ गयो भने अलिक छिटो पुगिन्छ भनेर म गल्लीको बाटो जान्छु, नत्र भने यो सिधा हाइवे रोडै रोड गएर यता जानुपर्छ। सिधा यही बाटै बाटो गयो भने ठ्याक्क पुगिन्छ। हेर्न सक्नुहुन्छ इन्डियाको हाइवे रोड यसरी आउँछ, यताबाट नि आउँछ। म चाहिँ बाटो क्रस गर्दैछु। म चाहिँ अब यहाँबाट सिधा उता जानुपर्छ, मेरो ड्युटी जाने बाटो चाहिँ यही हो। पुरा झमक्क साँझ पनि परिसक्यो होइन, झमक्क साँझ परिसकेको छ है साथीहरू। म जाने बाटो चाहिँ अलिक सुनसान हुन्छ क्या, किनभने लुट्ने सम्भावना पनि हुन्छ होइन, इन्डियाको ठाउँ हो। अरू मान्छेले जस्तो दामी दामी भिडियोहरू बनाउनु त आउँदैन, हल्का फुल्का हो, आफूले जस्तो जानिन्छ होइन त्यस्तै हो। जाँदैछु टाढा, धेरै टाढा, यहाँ त भोकेर। यहाँतिर चाहिँ पुरै होइन घर चाहिँ भिआइपी हुँदो रहेछ। आफूले पनि सोचेको थिएँ कि जिन्दगीमा सपनामा, अब विभिन्नमा त सोधेको छैन, सोचेको छैन होइन, सपनामा चाहिँ यस्तो घर एउटा बनाउनु पाए त कति खुसी हुन्थ्यो भन्ने सोच हुन्थ्यो कि, किनभने एउटा मन हुँदो रहेछ कि जीवनमा होइन, मानिस भएपछि एउटा घर बनाएर आफ्नो बुढीलाई सुक्खा होइन दुःख सुख गरेर एउटा घर बनाएर आफ्नो बुढीलाई चाहिँ सुखै सुखमा राखौँला जस्तो चाहिँ सोचेको थियो, तर त्यस्तो चाहिँ कहिले पुरा नहोला जस्तो छ कि। किनभने मेरो चाहिँ खासमा भन्नुपर्दाखेरि मेरो चाहिँ बाउआमा छन त छ, तर सानी आमा छन् होइन, सानी आमा छन्। सानी आमाले अब पैसा भयो भने हेर्ने हो, पैसा छैन भने मनै छैन, त्यस्तो हुँदो रहेछ। सानी आमाको मन अलि ऊ हुँदो रहेछ भनेर अब मैले पनि बल्ल बुझ्दैछु। पैसा छ भने छोरा रहेछ, पैसा छैन भने रहन्छ क्या म। के गर्नु, के गर्नु साथीहरू, यस्तै हो, दुःख सुख गरेर आफ्नो एउटा बुढीलाई चाहिँ पाल्न सकिन्छ कि भनेर इन्डियामा आएको हो। तर बुढीलाई पनि काम पाएको छैन। मलाई चाहिँ एउटा सानो होटलमा काम छ होइन, के गर्नु, यस्तै हो। काम त नपाएको होइन पाएको, तर इन्डियाको ठाउँमा केटी मान्छेले अलि बचाउनलाई गाह्रो रहेछ क्या अलिकति। केटी मान्छेले चाहिँ अब बोल्न सक्यो भने आफूले बोल्न सक्यो, अनि आफूले के अरे काम गर्दाखेरि काम गरेर देखाउन सक्यो भने उ गर्दो रहेछ, हेर्दो रहेछ, नत्र भने काम पनि नपाउँदो रहेछ हत्तपत्त।
गाडी चाहिँ हिँड्न दिन्छ, राति 11 बजीसम्म हिँड्छ यो बाटो। 11 बजेपछि त्यहाँ मैले अघि नै देखाइसकेको छु हजुरहरूलाई होइन, त्यो गेट चाहिँ बन्द भइहाल्छ। अब म काम गरेको होटल पनि आइपुग्न लागेको छ हजुरहरूलाई। अब त्यहाँ अगाडि त म हजुरहरूलाई देखाउन सक्दिनँ है, त्यो पछाडिबाट देखाउँछु। यस्तै हो जिन्दगी साथीहरू। म चाहिँ यस्तो पारामा हिँडिरहेको छु है, हेर्न सक्नुहुन्छ कस्तो ठोकिरह भने म यस्तो पारामा हिँडिरहेको छु, पुरै अँध्यारो न अँध्यारो भइसकेको छ होइन। हेर्न सक्नुहुन्छ हजुरहरूले। तर के गर्नु, यहाँ चाहिँ स्कुल रहेछ। बिहान चाहिँ पुरा भिड हुन्छ होइन। म चाहिँ बिहान 8 बजे आइपुग्नुपर्छ काममा, 8 बजे आउने हो। यता पनि बाटो छ, यताबाट चाहिँ गाडीहरू आउने जाने हुन्छ होइन। बिहान पनि म 8 बजे आउनुपर्छ। 8 बजे आएर 4:30 बजे रेस्ट हुन्छ। फेरि 4:30 बजे गएर 8:30 बजे, बेलुकाको 8:30 बजे फेरि एन्ट्री हुनुपर्छ काममा। इन्डियाको ठाउँमा आएर काम पनि गर्नु पऱ्यो। अब भएको एउटा बुढीलाई पाल्न सक्नु पऱ्यो होइन। अब बिहे गरेपछि एउटा जिम्मेवारी चाहिँ बोक्नु पर्ने रहेछ। अब रात पनि परिसकेको छ, हेर्न सक्नुहुन्छ। म खासै राम्रो त छैन अरूले जस्तो होइन, राम्रो राम्रो भिडियो बनाउनु चाहिँ आउँदैन। पछि पछि सङ्घर्ष गर्दै जाउँला, पछि पछि बनाउँदै जाउँला। हजुरहरूले पनि सरसपोर्ट दिनुहोला। अब मेरो त बाउआमा छ भने पैसा भयो भने मात्र हो क्या, मेरो त बाउआमा भनेकै पैसाको लागि मात्र होइन। जिन्दगीमा एउटा जिउँदो टुहुरो भने जस्तै के, आमा त बचपनै दुस्रोसँग गइसकेका छन्, त्यही कारणले गर्दाखेरि यस्तै हो जिन्दगी। अब म पनि आइपुग्न लागेको छ होइन, म काम गर्ने होटलमा चाहिँ आइपुग्न लागेको छ। लास्टमा हजुरहरूलाई भन्न चाहन्छु, सबैले मेरो युट्युब च्यानललाई भन्नुपर्दाखेरि सुमन सुमी युट्युब च्यानललाई सब्सक्राइब अनि लाइक कमेन्ट सेयर पनि गरिदिनु होला भन्दै म पनि हजुरहरूसँग धेरै त होइन 5 मिनटसम्मको भिडियो बनाउन चाहन्छु। अब सबै देखाउने छ। अहिले चाहिँ करेन्ट गएको रहेछ, लाइन गएको रहेछ। म चाहिँ अब यताबाट क्रस गर्नुपर्ने छ, यताबाट क्रस गरेर पुरै अँध्यारो भइसकेको छ। यहाँ चाहिँ हल्का हल्का बजार लाग्दो रहेछ है। आज लाइन चाहिँ गएको रहेछ होइन, त्यही कारणले गर्दाखेरि अँध्यारो भइसकेको छ। तपाईँहरूलाई म बसेको होटल चाहिँ लगभग लगभग 2 मिनटमा पुगिन्छ होइन। म बसेको होटल चाहिँ पछिको भिडियोमा देखाउँला, धेरै समयपछि पनि बनाइएको छ भिडियो है, धेरै दिनपछि बनाएको भिडियो। सबैले माया गरिदिनु होला, सबैले लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। आज चाहिँ करेन्ट गएको रहेछ, अँध्यारो भइसक्यो। फाइनली गाइज म बसेको होटल चाहिँ आइसकेको छ, हजुरहरूले हेर्न सक्नुहुन्छ।